नमस्ते अनि शुभ बिहानी रहेको छ सबैलाई स्वागत गर्न चाहे। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका के न्युजहरू, त्यसै गरेर बजारलाई आज कस्तो किसिमको प्रभाव पारिराखेको छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। र भिडियो मन परेमा लाइकका साथै सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एक सब्सक्राइब, त्यसै गरेर हामीसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ, निकै नै अप्ठ्यारोमा पर्नुभएको छ भनेदेखि केही रातको वा हजुर बिजी हुनुहुन्छ भनेदेखि केही हजुरलाई राहत दिने काम हामी गर्नेछौँ। यो नम्बरमा हजुरले वाट्सएप गर्न सक्नुहुनेछ। हजुरले यो नम्बरमा जोइन हुन सक्नुहुनेछ। फी त्यति रहेको छैन है, सामान्य खर्च रहेको छ, हजुरले जोइन हुन सक्नुहुनेछ। अब जाउँ हामी बजारमा के के न्युजहरू आइराखेको छ त्यो इम्पोर्टेन्ट न्युजहरूको बारेमा चर्चा गरौँ। सरकार निकै नै दबावमा फसिसकेको अहिलेको अवस्थामा देखिराखेको छ। आसेपासेहरू चलबलाइराखेका छन् र राजतन्त्र र गणतन्त्रबीच केही अप्ठ्यारो हुने देखिएको छ। यहाँ सिइओमा को आएका छन् त यहाँ हेरौँ। योग्यता विवादमा मुछिएका लुइटेल नेप्सेको सिइओ नियुक्त, विद्युत प्राधिकरणबाट कुलमानलाई हटाएको छ, फेरि आफ्नो सालोलाई नियुक्त गरिएको छ। हेरौँ त न्युजहरू यस्तो किसिमको आइराखेको छ भन्दाखेरि आगोमा घिउ हाल्ने काम गरिराखेका छन् सरकारको पक्षबाट। काठमाडौँ नेपाल स्टक एक्सचेन्जको प्रमुख अधिकृत सिइओमा नारद लुइटेल नियुक्ति भएका छन्। मन्त्री परिषद सोमबार साँझ बसेको बैठकले लुइटेललाई नेप्सेको सिइओ नियुक्त गरेको छ। सरकारका एक मन्त्रीले 20 सालालाई जानकारी दिएका छन्। यहाँ लेखिएको छ, नेप्सेको सिइओ बनेका लुइटेल सर्लाही स्थायी घर भए तारा गाउँ विकास समितिको सदस्य सचिव भइसकेका व्यक्ति हुन्। 2058मा 78 फागुनमा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले मन्त्रीस्तरीय निर्णयबाट उनलाई तारा गाउँको सदस्य सचिवमा नियुक्त गरेका थिए। उनी त्यसअघि पनि एक कार्यकाल सदस्य सचिव भइसकेका थिए, तर पुँजी बजार वा वित्तीय क्षेत्रमा काम गरेको लामो अनुभव लुइटेलसँग छैन। उनी 2.5 वर्ष मात्र कम्पनीको सचिव भएका थिए भनेर लेखिएको छ। उनी सर्ट लिस्टमा परेका दिनदेखि नै नेप्सेको सिइओका लागि हाल कार्यविधिले तोकेको योग्यता नपुग्ने भन्दै विवाद भएको थियो। सो कार्यविधिमा भनिएको छ, पुँजी बजार वा वित्तीय क्षेत्रको वा व्यवस्थापन सम्बन्धी कार्यमा कम्तीमा 7 वर्ष, हेरौँ त, अनुभव नै नभएको व्यक्तिलाई सिइओमा राखिएको छ। देशको हालत के भइरहेको छ आफै बुझ्नुहोला, कमेन्ट गर्नुहोला। र कुलमानलाई हटाएको छ, यो पनि राम्रो न्युजहरू आइराखेको छ एकदमै बजारलाई घटाउनको लागि। मेरो विचारले हाम्रो पोजिसनहरू एकदमै ग्रुपमा एकदमै राम्रो छ, जुन हामीले रणनीतिहरू ल्याएका छौँ एकदमै राम्रो किसिमको रहेको छ, त्यसकारण सेफ रहेका छौँ अहिलेसम्म। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकको निर्णयले घिसिङलाई प्राधिकरणबाट निर्देशनबाट हटाएको छ र शाक्यलाई नियुक्ति दिने निर्णय गरेको छ। एक मन्त्रीले 20 साललाई जानकारी दिए। यसअघि 2077 27 माघमा हितेन्द्र देव शाक्य नै प्राधिकरणको कार्यनिर्देशनमा नियुक्ति भएका थिए। कुलमान घिसिङको पहिलो कार्यकाल सकिएपछि शाक्यलाई कायम मुकायम कार्यकारी निर्देशनको जिम्मा दिएको थियो, तर प्रमुख कार्यकारी निर्देशकको रूपमा भने नियुक्ति शाक्यले केही महिना मात्र काम गर्न पाएका थिए। 2078 साउन तेस्रो साता पुनः तत्कालीन सरकारले शाक्यलाई जल तथा ऊर्जा मन्त्री आयोगमा विशिष्ट श्रेणीको पद सरहको पूर्णकालीन सदस्यता पदमा पदस्थापन गर्ने निर्णय गर्दै प्राधिकरणमा भने दोस्रो पटक कुलमानलाई नै ल्याएका थिए भनेर लेखिएको छ। र केपी ओलीको नाताले सालो पर्ने गर्दछन् हितेन्द्र शाक्य भन्ने जोडिएको छ। नातावाद कृपावाद गणतन्त्रमा जारी छ। जय गणतन्त्र। एक हप्तामा कर्मचारी तलब पाएनन् भने सबैलाई टुकुचा खोलामा गाडिदिन्छु बालेनले भनेका छन्। हेरौँ त देशको हालत यस्तो छ, उता राजनीति कस्तो चलिराख्यो हेरौँ। बालेनले काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहले अबको एक साताभित्र आफ्ना सरसफाइका कर्मचारीले तलब नपाएका सबैलाई टुकुचामा गाडिदिने चेतावनी दिएका छन्। राम्रो किसिम यो सन्देश राम्रो छ है। आफ्नो आसेपासेलाई मजाले भर्तीहरू भइराखेको छ, तर जुन सेवा गरिराखेका छन् देशका लागि खटिएका जनहरूलाई के भएको छ, हेला भइराखेको छ। यहाँ हेरौँ, काठमाडौँ महानगरपालिकाको सफाई कर्मचारीले विगत 3 महिनादेखि तलब पाएको छैन।
सरकारको दम्बले को कोले के के आन्दोलन गर्ने हो मलाई थाहा छैन। अबको एक हप्तामा हाम्रो कर्मचारीले तलब पाएन भने सबैलाई टुकुचा खोलामा गाडिदिन्छु, त्यो पछि हेरौँला तिमीहरूको के के तन्त्र हो भनेर लेख्नु भएको छ। एकदमै सही है, मेरो तर्फबाट त सहमत छु। किन भन्दाखेरि काम गरेको पारिश्रमिक पाउनु पर्यो, न त घर कसरी चल्छ है, यो पनि बुझ्नु पर्यो। सरकारको आफ्नै खेल छ, खेल्न दिनुहोस्, केही पनि गर्न सक्दैनौँ। र योभन्दा त अब केही सबै वाक्क दिक्क भइसके, एकपटक फेरि म त न्युट्रल बस्नु नै ठिक। अब जाउँ योतर्फ जाउँ, यो हाम्रो अब टार्गेट भनेको यो एरिया है। अब किन होइन बजारमा जे पनि हुनसक्छ, जति बेला पनि 15 गतेसम्म हामीले कुनै पनि डिसिजनहरू लिने छैनौँ। ग्रुपमा एकदमै हामीले डिस्कसन भइरहेको छ त्यो सम्बन्धी पनि। र अहिलेको अवस्थामा हेरौँ त ट्याक्कै यो एरिया भनेको रेजिस्टेन्सको एरिया, आज यो एरियालाई ब्रेक गरेर जान्छ भनेदेखि बाइङको लागि हेर्नेछौँ विथ भोल्युमको साथ 2660को एरिया ब्रेक गरेर गयो भनेदेखि इन्ट्रीको लागि हेर्नेछौँ। होइन भनेदेखि यहाँ फिसिङ केही माछा खेलाडीले सानो माछालाई खाने प्रयासहरू गरिराखेका छन्। यो किन्ने भनेको नयाँ जसलाई मार्केट सम्बन्धी केही नलेज छैन त्यस्तो साथीहरूले बाई गरिराख्नु भएको होला भन्न चाहे। र बाईको लागि केही यस्तो ट्र्याप पनि हुन्छ, यस्तो किसिमको हरियो बनायो फेरि फल भएर यसरी पनि बजार गएको हामीले मल्टिपल टाइम देखेका छौँ भन्दाखेरि वेट गर्नुहोला। विकलीबाट हेरौँ बजार के देखिरहेको छ त्यो पनि छोटो चर्चा गर्नेछौँ। त्यसपछि हामी स्टक वाइज केही पोजिसनहरू के छ आजको त्यो क्वारीहरू गर्नेछौँ। एकचोटि यहाँ डलरको भाउ सम्बन्धी पनि आएको थियो है, एकचोटि त्यो डलरको भाउ सायद आज घटेको छ है। यो न्युज हेरौँ त्यसपछि जाउँ। र 136 खरिद दर 136.72 पैसा, बिक्री दर 137.32 भन्दाखेरि डलरको भाउ केही घटिरहेको छ, पोजिटिभ छ है। 140सम्म पुगेको, लगभग 4 रुपियाँ डिस्काउन्ट भनेको डिस्काउन्ट भन्दा पनि घट्नु भनेको ह्युज हो है। वाट्सएप नम्बर रहेको छ, हजुरले हेर्न सक्नुहुन्छ। अब जाउँ हामी यो ट्रेन लाइनबाट के देखिरहेको छ बजार हेरौँ त। यहाँदेखि यो र हाम्रो टार्गेटको बारेमा कुरा गरिसकेका छौँ। मजाले यो एरियाको ब्रेक गरेर साइडवेज बसिरहेको छ र यो एकदमै बलियो सपोर्ट थियो। यहाँदेखि किन फर्केको भन्दाखेरि यो ट्रेन लाइन जुन देखिरहेका थियौँ योभन्दा तल बजार गएको भए यदि गएको जान्छ भने पनि एक्जिटको लागि हेर्न सक्नुहुन्छ है। ह्युज फल आउँछ र यो सपोर्ट भनेको यो एरियाको यस्तो सपोर्ट पनि रहेको छ र माथिल्लो ट्रेन लाइनबाट जुन बनिरहेको सपोर्ट छ यो पनि सपोर्ट हो र यो भित्र यो एरियासम्म बाइका लागि हामीले सजेसन थियो। अब योभन्दा फल हुन्छ भनेदेखि त्यसपछि एक्जिट गरेर केही समय बजारलाई हेर्नुको विकल्प रहने छैन है। त्यसै गरेर एमएससिडी आरएसआईबाट त स्टिल सेल सिग्नललाई भ्यालिड छ र आरएसआई केही फर्कने प्रयासहरू गरिरहेको छ है। आरएसआई ट्याक्कै 50को लेभल विकलीमा 50को आसपास पुगेको छ भन्दाखेरि विकलीबाट बाउन्स ब्याक हुन्छ भनेदेखि एक लेभलको हामीले के गर्नु पर्यो भन्दाखेरि इन्ट्रीको लागि हेर्न सकिन्छ। होइन राजनीतिमा यस्तै किसिमको अब सरकार पक्ष नै एकदमै लापरवाही जस्तो निर्णयहरू गरिरहेको छ भन्दाखेरि वेट एन्ड सीको अवस्थामा हामी नै रहनेछौँ। अहिलेको लागि हेभी फल देखिएको छ, सानो भोल्युम कम परेको छ, त्यो राम्रो कुरा होइन। र केही 30देखि बाउन्स ब्याक गर्न खोजेको छ भन्दा अब साइडवेज बस्दिन सक्छ मार्केट। तिमीले केही घट्छ यहाँ यस्तो यस्तो केही स्थिरता बजारले पाउँछ भनेदेखि राइजअपहरू यसरी दिन सक्छ है। यो कुराहरू हजुरले ध्यान दिनुपर्छ, बजारमा कसरी खेल्ने त्यसको लागि हामी छँदैछौँ, हामीसँग जोइन हुन सक्नुहुन्छ है। र त्यसै गरेर अब जाउँ हामी जुन रहेको छ स्टकहरू वाइज। पहिले हामी ब्याङ्किङ सेक्टरबाट, ब्याङ्किङ सेक्टर एसबिआई मनपर्ने ब्याङ्कमध्ये एउटा रहेको छ, तर मसँग छैन है। तर किन मनपर्छ भन्दाखेरि one of the low cap हो, त्यसमाथि के छ एकदमै राम्रो किसिमको पर्फर्मेन्सहरू गरिरहेको छ। यो मार्केटमा ह्युज फल भएर लगभग 390को आसपास आउँछ भनेदेखि एक लटको लागि बाइङ एरिया मैले देखिरहेको छु। यो एरिया भनेको बाइङको लागि हेर्न सकिने क्षेत्र रहेको छ। त हेभी किसिमको राइजअप भएको थियो, यहाँदेखि बढेको 390देखि लगभग 500 क्रस गरेको रहेछ है। ह्युज प्रोफिटहरू दिएको थियो भनेदेखि 4% जति प्रोफिट राम्रो बढेको स्टक हो। फेरि यो एरियामा आउँदाखेरि पार्सली रूपमा बाई इन्ट्रीको लागि हेर्न सकिन्छ। अहिलेको लागि फल भइरहेको छ, फल हुन्जेल मजाले फल हुँदैन, बाइङ रेन्जमा आउँदाखेरि आउने प्रयासहरू हामीले गर्छौँ है। त्यसै गरेर केबिएल वान अफ the के भइरहेको छ, लोएस्ट प्राइसमा आइराखेको छ। अहिलेको ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि कामना कुमारी ब्याङ्क ह्युज फल भइसकेको छ, केही किता सङ्ख्याहरू बढिरहेको छ। त्यसकारण अब कसै साथीहरूले सोध्छन् ओहो बाइङ रेन्जमा आएको छ, तर बढ्न पनि सक्दैन है, जसरी अन्य स्टकहरू बढिरहेका छन् बढ्न सक्दैन, लोएस्ट प्राइसमा छ, 190तिर हेर्न सकिन्छ। त्यसै गरेर निका हेरौँ, एनआइसी एसिया पनि घटिरहेको छ, घटुन्जेल घट्न दिने। यो एरिया भनेको के हो भन्दाखेरि 340 तर्फ एकचोटि आउने देखिरहेको छ। आजको राइजअपमा हिजो जुन भोल्युम हेरौँ त एकदमै सामान्य 90,000 किताको मात्रै कारोबार भएको छ भन्दाखेरि इन्डिसिजन टाइप के छन्, क्यान्डल छ, इन्डिसिजन टाइपमा लगानीकर्ता पनि छन् र बोलिन्जर ब्यान्डबाट पनि हेर्छौँ भनेदेखि एक लेभल केही राहत तल्लो स्थानमा दिन सक्ने देखिरहेको छ। टार्गेटहरू अहिलेको लागि हो भनेदेखि 330। त्यसै गरेर अब जाउँ दोस्रो सेक्टर। दोस्रो सेक्टर रहेको छ डेभलपमेन्ट ब्याङ्कबाट। डेभलपमेन्ट ब्याङ्कबाट हेरौँ, केएसएललाई हेरौँ। कामना सेवा विकास ब्याङ्क घटिराखेको छ 425। अबको सपोर्ट भनेको बलियो सपोर्ट भनेको एकदमै ह्युजली रूपमा बलियो सपोर्ट भनेको यो एरिया है। मार्केट ठुलो फल हुन्छ भनेदेखि यो एरियासम्म आउन सक्छ। विकलीबाट हामीले बताइराखेका छौँ। डेलीबाट हेर्ने भनेदेखि लगभग सपोर्टमा नै बजार रहेको छ है। कारण केही घटेर आयो भनेदेखि त्यसपछि इन्ट्रीको लागि हेर्न सकिन्छ लङ पोजिसनको लागि। एमएलबिएल हेरौँ, खेलाडीहरूले के गर्छन् भन्दाखेरि थुतेर फालिसके है, यसलाई त पुरै सेलिङ दिइसकेका छन् भन्दाखेरि त्यति अब फल नै हुने हो। लगभग यो 360 तर्फ आउँदाखेरि इन्ट्रीको लागि हेर्नु होला। खेलाडीहरूले यो एरियादेखि एकुमुलेसन गरे, बिस्तारै गरे, यहाँ पनि हेरौँ त गरे, यो एरियामा बाई गरे, यो एरियामा बाई गरे, त्यसपछि आफूसँग भएको किताहरू दुई दिन भिडाइदिए है। रणनीतिको साथ उनीहरूले एक्जिट भएका छन्। त्यसै गरेर पनि विकास ब्याङ्कलाई हेरौँ, फल भइरहेको छ। अब विकास ब्याङ्कहरूमा केही तल्लो है 400को रेन्जसम्म आउन सक्ने देखिरहेको छ। मार्केट सिनेरियो नै पोजिटिभ छैन, हेरौँ त्यो ह्युज फलहरू देखाइरहेको छ है। अर्को जाउँ हामी एनएबिबिसीलाई हेरौँ, माथि नै होल्ड गराएर बसाएको, इन्ट्राडेभरि सेल गरिराखेका छन् खेलाडीहरूले। यो भनेको एक्जिट अहिलेसम्म हुनु भएको छैन भनेदेखि लस छ भने पनि मेरो विचारले एक्जिट हुनुहोस्, सेभ हुनुहोस् है। त्यति भने म बढी बोलिनँ। त्यसै गरेर मैले भनेको आधारमा मात्रै ट्रेड गर्नु भन्ने छैन, उसले आफ्नो हिसाबले पनि गर्नुहोला। अब जाउँ केही माइक्रो फाइनेन्सतर्फ। माइक्रो फाइनेन्सबाट महिला लघुवित्तलाई हेरौँ त। महिला लघुवित्तले पनि आफ्नो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई छोडेको छ भन्दाखेरि यो एरिया नै सेलिङ एरिया थियो। अब सेल गर्नु भएको छैन भनेदेखि यो एरिया 2130देखि के राइज अप दियो भनेदेखि ओके छ। 50को लेभलमा आरएसआई छ, त्यति नेगेटिभ छैन। एउटा निस्कने मौका 2100सम्म दिन सक्छ, त्यो एरियामा निस्कन सक्नुहुन्छ छुट्टी है। त्यसै गरेर सिवाइसिएललाई हेरौँ त। सिवाइसीको कुरा गर्दाखेरि ह्युज फल भइरहेको छ। इन्ट्रीको लागि मैले अहिलेसम्म सजेस्ट गरेको छैन। 1400को एरियामा भन्दाखेरि ह्युज फल एम प्याटर्न क्रिएट गरेको छ भन्दाखेरि एउटा सपोर्ट खोज्छ। सपोर्ट भनेको लगभग यो एरियाको सपोर्ट हुन्छ है। यो एरियामा आएर एक लेभलको बाउन्स ब्याक दिन्छ 1490तर्फ, 1500तर्फ भनौँ। यो भनेको एम प्याटर्न क्लियर रूपमा भ्यालिड हुने एरिया हो। यो एरियासम्म हाम्रो आउँछ, त्यसपछि राइज अप दिन। त्यसै गरेर अर्को हामी हेरौँ, यो हेरौँ त विन नेपाल लघुवित्त 3100मा क्लोजिङ गरेको छ है। इन्ट्राडेमा राम्रो किसिमको पर्फर्मेन्सहरू गर्यो। एक्जिट अब यो साइडवेज बसिराखेको छ भन्दाखेरि खेलाडीले एक लेभलको के गर्यो, राइजअप गरे, डिस्ट्रिब्युट गरे, बिस्तारै डिस्ट्रिब्युट एक लेभल यो लेभलसम्म लगभग 36 कति हो 3500सम्म 3400सम्म जान सक्छ। 3400सम्म एक्जिटको लागि मजाले हेर्ने समय मैले देखिरहेको छु। यो एरियासम्म एक्जिटको लागि हेर्न सकिन्छ है। अब जाउँ अर्को फाइनेन्स सेक्टरतर्फ। फाइनेन्सबाट हेरौँ, सिएफसिएललाई हेरौँ त। सिएफसिएलको बाइङ रेन्ज भनेको 600 आसपास हुनेछ। सेलिङको लागि माथिल्लो एरिया हेर्नुहोला। विक्लीबाट केही बढ्ने जस्तो देखिए पनि के छ भन्दाखेरि ह्युजली रूपमा फल भइरहेको छ है। त्यो अवस्थामा मैले कहिले पनि क्याच गर्नुको लागि भनेको छैन, तल्लो रेन्जहरू कुर्नुपर्छ है। त्यसै गरेर अर्को हेरौँ, आइसिएफसीलाई हेर्दाखेरि अहिले कुनै पनि सेक्टर त्यस्तो एक्जिटको लागि हिजो प्लानहरू आज पनि छुट्नु भएको छ भनेदेखि केही राइजअप भएको बेलामा यो लेभल 630-40को रेन्जहरूसम्म एक्जिटको लागि हेर्न सक्नु। अब सेक्टर नै बढ्छ भनेदेखि त्यसपछि 670सम्म जान सक्छ है। अब अर्को भनेको अर्को सेक्टरतर्फ जाउँ, जुन रहेको छ फाइनेन्स सेक्टर भइसकेको छ। अब म्यानुफ्याक्चरिङतर्फ मेन्युबाट सोनालाई हेरौँ। सोना लगभग बाइङ रेन्जमा आएको छ। यो रेन्ज भनेको बाइङको लागि हो। मार्केट सिनारियो क्र्यास भयो भनेदेखि 400को लेभलमा पनि पुग्न सक्छ है। नपुगेको होइन, योभन्दा अघि पनि 400को लेभलमा पुगेको, केही वेट गर्नु नै बेटर देखिरहेको छु। त्यसै गरेर शिवम हेरौँ त, शिवम पनि ह्युज फल भएको है। हेरौँ त लगभग 500को एरिफेरीमा आइराखेको छ। 500सम्म पुगेको स्टक छ भनेदेखि केही घट्न सक्छ है, 450सम्म पनि। अब मार्केट नै त्यस्तो अवस्थामा पुग्यो भनेदेखि अथवा अझै पनि बजार घट्दै जान्छ भनेदेखि 480 450को रेन्जहरूसम्म आउन सक्ने देखिरहेको छ। यसलाई विकलीबाट कन्फर्म गरौँ। यो सपोर्ट यो एरिया 470 तर्फको बलियो सपोर्ट देखिरहेको छ र मार्केट फल नै भइरहेको कन्फर्मेसन दिइरहेको छ। हेरौँ त बोलिन्जर ब्यान्डलाई तोड्न सकेन, तल घटिरहेको छ भन्दाखेरि यो बाइङ जोन नै हुन सक्ने देखिरहेको छ। अब जाउँ एनआरआइसी फल भइरहेको छ। जहिलेसम्म मैले हिजो पनि चर्चा गरेँ 1200 कति 50को रेन्जसम्म सस्टेन गर्छ बजार, त्यो दिनसम्म हामीले 40सम्म यो एरियासम्म सस्टेन गरुन्जेल ओके। यसलाई भोल्युमले ब्रेकडाउन गर्छ भनेदेखि मजाले एक्जिट हेर्ने, तल्लो रेन्जमा बाइको लागि हेर्ने है। यो एरियाको ब्रेकडाउन हुन्छ भनेदेखि पछि अर्को रणनीतिहरू लिनुहोला। एमएसिडीमा स्टिल सेल सिग्नल छ, आरएसआई माथि उठिराखेको छ र बाइको लागि यो एरिया 1200 1300 कटेपछि बाइको लागि हेर्न सक्छ। एचआरएल केही बुलिस किसिमको डाइभर्जन देखाएको छ, तर अहिलेको लागि त्यति पोजिटिभ दिन सकेन है। बढ्ने प्रयासहरू त गरेको छ। अब मार्केटको सिनेरियो यो भनेको बाइङ जोन हो, तर बेस्ट बाइङ जोन यो एरिया है, तिर बाई गर्ने होइन, वेट गर्न सकिन्छ। त्यसै गरेर एनडब्लुसिएल हेरौँ त, घट्दैछ लगभग 900को एरिया देखिरहेको छ है, राम्रो पर्फर्मेन्सको हिसाबले। इन्भेस्टमेन्ट सेक्टरबाट हात्ती हेरौँ, हात्ती के भइरहेको छ त, फल छ है। हेरौँ त डिस्ट्रिब्युसन चलिरहेको छ, युजली सेलिङ परेको छ भन्दाखेरि लगभग मेरो विचारले 1000-1100को रेन्ज नै बेस्ट हुने देखिरहेको छ अहिले। आत्तिएर बाई सेल गर्ने होइन। त्यसै गरेर एचआइडिसिएललाई हेरौँ त, हिजो बढेको छ एचआइडिसिएल, ट्याक्कै सपोर्टबाट बढेको छ र सेलिङको लागि 280सम्म हेर्न सकिन्छ है अहिलेको लागि। सम्म घट्यो भनेदेखि 226 230सम्म आउन सक्ने पनि देखिरहेको छ। एचआइडिसिएल पी हेरौँ त, हिजो ह्युजली रूपमा बढिराखेको थियो, तर 172 कतिमा 177सम्म पुगेको थियो। 170बाट भन्दाखेरि 7 अङ्क भनेको ह्युज है यसमा त लगभग 45 3-4%को वृद्धिहरू देखिरहेको थियो। अर्को जाउँ हामी बाईको लागि तल्लो रेन्जहरू नै हेर्नु होला, अहिले वेट गर्नु होला। त्यसै गरेर अर्को अदर भइसक्यो। त्यसै गरेर एनटिसी पनि हेरौँ है, निकै दिन भइहाल्यो एनटिसीको। सेलिङ अपर्च्युनिटी है मेरो तर्फबाट 930सम्म पनि पुग्छ सेलिङ अपर्च्युनिटी। अब हाइड्रो नन लाइफतर्फ जाउँ। नन लाइफबाट एचइआईलाई हेरौँ त। अब सपोर्टमा छ, योदेखि एक लेभलको राइजअपहरू दिनुपर्ने हो। मार्केट हेरौँ त, यो ट्याक्कै सपोर्ट भनेको यो एरिया हो। टार्गेट भनेको लगभग 642सम्मको टार्गेटहरू लिन सकिन्छ। केही वेट गरेर पनि बाई गर्न सकिन्छ है। एसआइसिएल हेरौँ, प्राइस फेरि फल भएको छ भन्दाखेरि अब बाइङ एरिया भनेको 770 वेट गर्न सकिन्छ है। त्यसै गरेर अर्को भनेको इन्सुरेन्स हेरौँ, 761मा बसेको छ भन्दाखेरि ह्युजले के छ एकुमुलेसन भइराखेको जस्तो देखिएको छ। अब यहाँदेखि फल हुन्छ भनेदेखि 57 बढेपछि 900सम्म। अब जाउँ हाइड्रो पावरतर्फ। हाइड्रो पावरबाट सिकेएचएल वाच लिस्टमा राख्न फल भइरहेको छ। लगभग सपोर्ट एरिया 650 तर्फ छ है। बलियो सपोर्ट भनेको यो क्यान्डलमा बियरिस क्यान्डल बनेको छ भन्दाखेरि केही घट्न सक्ने देखिएको छ। त्यो लेभलमा हामीले क्याचअप गर्न सकिन्छ। बिस्तारै घटिराखेको देखिरहेको छ भने अहिले वेट गर्न सक्यो, तर एउटा राइजअप पनि दिनुपर्ने है यसले। एचएल त्यसै गरेर एसपिसी घटिरहेको छ। बाइङ एरिया भनेको 490देखि 500को बिचमा केही हेर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको एसपिएचएल लगभग अहिलेको कन्डिसनमा 800सम्मको टार्गेट। अब मार्केट नै क्र्यास हुन्छ भनेदेखि, अब घट्छ भनेदेखि, राजनीतिक उथल पुथल नै हुन्छ भनेदेखि केही एक्जिटको लागि, नत्र भनेको 800को टार्गेट अचिभेबल टार्गेट रहेको छ। यहाँदेखि हेरौँ त 713सम्मबाट पुगेर बाउन्स ब्याक है। अर्को स्टक एसपिएल हेरौँ, पावर फल भइरहेको छ र बाइङ रेन्ज भनेको 800 तर्फ आउँदाखेरि बाईको लागि हेर्न सकिन्छ। ह्युज घट्न बाँकी छ है यो स्टकमा भनेदेखि लगभग 800को रेन्जसम्म यसले घट्नुपर्ने देखिरहेको छ। त्यसै गरेर मान्डु एकदमै वाच लिस्टमा रहेको स्टक छ। मान्डु 891 भन्दाखेरि लगभग बाइङ रेन्जबाट फर्किरहेको छ। पनि तल्लो रेन्जहरूमा मिल्छ भनेदेखि इन्ट्रीको लागि हेर्न सकिन्छ। यो हेरौँ त आरएसआई घटिरहेको छ, भोल्युम पनि घटेको छ भन्दाखेरि के डिस्ट्रिब्युसन जस्तो पनि देखिएको छ। तल्लो रेन्जहरूमा बाईको लागि है यो एरिया 850देखि 60सम्मको रेन्जहरूमा हेर्नु पर्यो। र एमबिजेसी पनि फल छ, अहिले इन्ट्री गर्ने होइन, लगभग 316देखि 20 छोटो टार्गेट 206को छ है। बढिहालेमा 218को टार्गेट लिएर इन्ट्रीको लागि तल्लो रेन्जहरूमा मैले सजेस्ट गरेँ है। अन्तिम स्टक हेरौँ अब। आँखो खुल्लालाई हेर्दाखेरि यो एरिया है बाइङको लागि भनेको हिजो बाइङको लागि राम्रो पोजिसनमा आएको रहेछ। लगभग 197 एक सय 190सम्मको बाइङ हेर्न सकिन्छ है। एसएसएचएल हेरौँ, त्यसपछि बिदा लिनेछौँ। र शिवश्री हाइड्रो पावर बाइङको लागि हेर्दै हुनुहुन्छ भनेदेखि यो रेन्ज बाइङको लागि उपयुक्त छ, 15देखि 20को एरिया। एक लेभलको राइजअप नै दिनुपर्ने स्टक हो, तर यहाँ हेरौँ त यो एरियालाई रेजिस्टेन्स राखेको छ भन्दाखेरि एक लेभलको राइजअप हुन्छ भनेदेखि 280लाई अचिभ गरेर नै छोड्छ है यसले। तर मार्केट नै घट्छ भनेदेखि तल्लो रेन्जहरूमा पाउनुहुन्छ भनेदेखि 1:1 राइट सेयर रहेको छ, एकदमै राम्रो पोजिसन दिने जस्तो आएको छ। र अहिलेको लागि यति नै भन्दै छुट्टिन चाह्यौँ। हामीसँग जोडिनुको लागि वाट्सएपमा जोडिनु होला। केही क्वेरीहरू भए कमेन्ट बक्समा अवश्य पनि गर्नुहोला। अहिलेलाई यति नै, हवस् नमस्कार।